नमस्कार, म गणेश भट्ट। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका हेडलाइन्स। मलेसिया लगायत 6वटा खाडी मुलुकहरूमा नेपाली कामदार पठाउँदा फ्री भिसा र फ्री टिकटको निर्णय लागू भएपछि म्यानपावर कम्पनीहरू सुचारू, नेपाली युवा लाभान्वित हुँदै। बजारमा सुनको मूल्य सस्तो भएपछि गहना पसलहरूमा सुनको बिक्री सहज बन्न सकेन। सुनको मूल्यमा अझै ठूलो उतार चढाव आउने व्यवसायीहरूको अनुमान। जङ्क फुडको विज्ञापन सम्बन्धी नीति तथा नियम फितलो भएको कारण बाल मनोविज्ञानलाई नकारात्मक प्रभाव परेको विज्ञहरूको भनाई। मौद्रिक नीति सार्वजनिक भएसँगै उत्साहित बनेको सेयर बजारमा सोमबार खासै उत्साह देखिएन। नेप्से परिसूचकको कारोबार रकम भने उच्च। चीनको सेयर बजारमा सोमबार एकै दिन 8.5% गिरावट, सेयरमा 8 वर्ष यताकै सबैभन्दा ठूलो गिरावट। लागू गरेपछि वैदेशिक रोजगार व्यवसायीहरूले असार 23 गतेबाट थालेको आन्दोलन अन्तत 19 दिन पश्चात टुङ्गिएको छ। वैदेशिक रोजगार व्यवसायीहरूले आन्दोलन फिर्ता लिएसँगै वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण कामकाजहरू सुचारू ढङ्गले सुरु भएको छ। सरकारको निर्णय अगाडि श्रम स्वीकृति लिनुपर्ने बाँकीलाई यस अघिकै प्रचलित ऐन कानुन अन्तर्गत रही श्रम स्वीकृति दिने लगायतका व्यवसायका माग पूरा हुने भएपछि सरकार र व्यवसायीहरूबीच सहमति भएको हो। यो सहमतिसँगै असार 21 गते सरकारले गरेको फ्री भिसा र फ्री टिकटको निर्णय पनि लागू भएको छ। एक रिपोर्ट।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले राखेको 31 बुँदे मागलाई सरकारले सम्बोधन गरेपछि सरकार र व्यवसायी बीच फ्री भिजा र फ्री टिकटमा सहमति भएको छ। यससँगै म्यानपावर कम्पनीहरूले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको छ भने आन्दोलनका कारण रोकिएका रोजगार सम्बन्धी सरकारी कामहरूले पनि गति पाएको छ। सरकार र व्यवसाय बीचको जुहारीका कारण परदेशमा काम गर्ने धोको बोकेकाहरूको श्रम स्वीकृति सम्बन्धी कामहरूले पनि गति पाएको हो। असार 21 गते भन्दा अघिका श्रम स्वीकृति सम्बन्धी कार्य यस अघिकै कानून बमोजिम गर्ने सहमतिमा व्यवसायी र सरकारबीच सहमति भएको हो। यो सँगै आइतबारबाट सम्पूर्ण बन्द म्यान पावर कम्पनीहरू पनि खुलेका छन्। नेपाल सरकारले गरेको फ्री भिजा र फ्री टिकटको निर्णयप्रति वैदेशिक रोजगार व्यवसायीहरू सहमत भएका छन्। सरकारले गरेको निर्णयको प्रतिफलको मापन गर्न अनुगमनका लागि नेपाल वैदेशिक रोजगार व्यवसायी संघको परामर्शमा अनुगमन कार्यविधि निर्माण, वैदेशिक रोजगार ऐन 2064 को दफा 15 च मा संशोधन गरी विभिन्न रोजगार व्यवसायीको प्रतिनिधित्व हुने गरी अनुगमन गर्ने शर्तमा सरकार र व्यवसायीहरू बीच साझा सहमति बनेको हो। भिसा र फ्री टिकटको सरकारी निर्णय कार्यान्वयन हुने नहुने बारे भने 3 महिनाभित्र टुङ्गो लगाउने सहमति भएको छ। फ्री भिजा र फ्री टिकटमा काम गर्न विदेश गएकाहरू व्यवसायीको कमजोरीका कारण अलपत्र परे व्यवसायीले नै नेपाल झिकाउनु पर्ने र कामदारका व्यक्तिगत कारण भए कामदार स्वयंले नै लागेको खर्च तिरेर नेपाल आउनुपर्ने विषयमा पनि सहमति भएको छ। सरकारको निर्णयको अध्ययन गर्न कार्यदलले विभिन्न 7 मुलुकको भ्रमण गरी प्रतिवेदन तयार पार्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विभू श्रेष्ठ, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष प्रदीप जङ पाण्डे सहित 21 जनालाई कैद सजाय माफ गरिएको छ। उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष पाण्डेलाई भ्रष्टाचारको मुद्दामा बाँकी कैद भुक्तान सजायबाट मन्त्री परिषदको निर्णय अनुसार माफी दिइएको हो। राष्ट्रपति डाक्टर रामवरण यादवबाट नेपालको अन्तरिम संविधान 2063 को धारा 151 बमोजिम मन्त्री परिषदको सिफारिसमा उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष पाण्डे सहित 21 जनालाई विभिन्न जिल्ला अदालतबाट भुक्तान हुन बाँकी सजाय तथा जरिवाना माफी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। महासंघका तत्कालीन अध्यक्ष पाण्डेको पद रिक्त भएपछि विशेष साधारण सभाबाट पशुपति मुरारका अध्यक्षमा सर्वसम्मत निर्वाचित भएका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निकै सस्तो भएपछि नेपाली बजारमा पनि सुन सस्तो हुने क्रम बढिरहेको छ। बजारमा सुन सस्तो भएपछि सर्वसाधारण उपभोक्ताहरूले भने सहज रूपमा सुन किन्न सकेका छैनन्। सुनको मूल्य सस्तो भएपछि राजधानीका सुन पसलहरूमा सर्वसाधारणको भिड लाग्न थालेको छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निकै सस्तो भएपछि नेपाली बजारमा पनि सुन सस्तो हुने क्रम रहेको छ। बजारमा सुन सस्तो भएपछि सर्वसाधारण उपभोक्ताहरूले भने सहज रूपमा सुन किन्न सकेका छैनन्। सुनको मूल्य सस्तो भएपछि राजधानीका सुन पसलहरूमा सर्वसाधारणको भिड लाग्न थालेको छ। बजारमा सुनको भाव सस्तो हुने क्रममा रहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन निकै सस्तो भएपछि सर्वसाधारणहरूको सुन पसलमा भिड लाग्न थालेको हो।
तर सर्वसाधारणहरूले सहज रूपमा सुन पाउन नसकेको गुनासो गरेका छन्। आम उपभोक्ताहरूलाई बजारमा सुन सहज रूपमा पाउन मुस्किल परेको छ। अन्तर्राष्ट्रिय बजार अनुसार नेपाली बजारमा सुनको मूल्यमा कमी आउन सकेको छैन। नेपाली बजारमा सुनको मूल्यमा कमी आए पनि बजारमा सहज रूपमा सुन पाउन नसकेको अवस्था छ। तर सुन चाँदी व्यवसायी महासंघले सुनको मूल्य अन्तर्राष्ट्रिय पद्धति अनुरूप तोकिने गरेको र बजारमा सुन सहज रूपमा उपलब्ध हुने बताएको छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ नै ओर्लिँदै गरेको अवस्था थियो भने अनि फेरि चाहिँ नि यो असार मसान्तमा जुन चाहिँ नि बजेट, नेपालको आर्थिक बजेट को सम्बोधन भयो, त्यो आर्थिक बजेटबाट पनि सुनमा प्रति किलो 1 लाख रुपियाँ चाहिँ नि भन्सार महसुल घटेको अवस्था छ। त्यसैले चाहिँ अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घट्नासाथ त्यो अनुसार नै सुनको भाउ घटेको एक कारण छ भने फेरि आन्तरिक बजारमा छिरिसकेपछि, नेपालमा छिरिसकेपछि विगतमा भन्दा अहिले सुनको भाउ प्रति किलो 1 लाख ट्याक्स घटेको होइन, राजस्व घटाएको कारणले गर्दाखेरि पनि फेरि यहाँ चाहिँ नि अर्को कारणले पनि घटेको भएर यो 48,000सम्म आएको हो आजको बजारको भाउ।
बजारमा सुनको भाव घटेपछि भने सुन सहज रूपमा उपलब्ध भएको छैन।
नागरिकको करबाट तलब खाएर देशलाई भन्दा विदेशलाई प्यारो ठान्ने कर्मचारीहरूको सूची बढ्न थालेको छ। राज्यको सेवा सुविधा प्रयोग गरेर देशभन्दा विदेशको माया बढी गर्नेहरूले यो कानुन बन्न सुरु गरे यता जागिर नै छाड्न थालेको पाइएको छ। 2071 साल माघदेखि असार मसान्तसम्म 354 कर्मचारीले राजीनामा दिएका छन्। तीमध्ये धेरैजसो डिभी, पीआर वा ग्रीन कार्डसँग जोडिएका छन्। एक रिपोर्ट।
यी हुन् सिन्धुपाल्चोक जिल्ला चौतारा अस्पतालमा कार्यरत मेडिकल अधिकृत नन्दलाल सिकर्मी। हामीले उनको यो दृश्य निजामती किताबखानामा कैद गरेका हौं। उनको दृश्य सहज रूपले कैद गर्ने अवस्था रहेन, किनकि उनी निजामती कर्मचारी भएर पनि ग्रीन कार्ड धारी हुन्। उनी हाम्रो क्यामेराबाट पटक पटक भाग्न खोजिरहेका थिए। उनी यहाँ राजीनामा दिएपछि आफूले पाउनुपर्ने सेवा सुविधा लिनका लागि आएका थिए। यही सिलसिलामा हामीले उनलाई निजामती किताबखानामा भेटेका हौं र उनले हामीसँग प्रतिवाद गर्दै क्यामेराबाट बस्ने कोसिस गरे। यो हेर्नुहोस्।
नखिच्नुहोस् न सर, यसरी नगरिदिनुहोस्,
उनलाई हामीले आफ्नो बारे हाम्रो क्यामेरामै उभिएर स्पष्ट पार्न अनुरोध गर्यौं, तर उनले यसलाई अस्वीकार गर्दै तपाईले भनेको मैले बुझे, मेरो दृश्य नखिच्नुहोला भन्ने अनुरोध गरे।
नखिच्नुहोस् न सर, यसरी नगरिदिनुहोस्।
डिभी, पीआर वा ग्रीन कार्ड लिने मध्ये उनी एक उदाहरण मात्र हुन्। उनी जस्ता करिब 1500 भन्दा बढी सरकारी कर्मचारीसँग अमेरिका, क्यानाडा, अस्ट्रेलिया वा यस्तै विकसित मुलुकका स्थायी बसोबास अनुमति पत्र, पीआर, डिभी वा ग्रीन कार्ड छ। सरकारले निजामती ऐनको चौथो संशोधन गरेर डिभी, पीआर वा ग्रीन कार्ड धारी कर्मचारीहरूलाई कि जागिर वा त्यो रोज्न दिएपछि अहिले धमाधम डिभी, पीआर वा ग्रीन कार्ड धारी कर्मचारीहरूले राजीनामा दिएका छन्। उनीहरूले व्यक्तिगत, पारिवारिक वा यस्तै बहाना बनाएर राजीनामा दिने गरेको भए पनि यो विषय डिभी, पीआर वा ग्रीन कार्डसँग जोडिएको छ। दर्शकहरू, सरकारले निजामती ऐन संशोधन गरी डिभी, पीआर धारी कर्मचारीहरूलाई कारबाहीको दायरामा ल्याएपछि कर्मचारीहरूले राजीनामा दिने क्रम बढेको छ। माघ यता असाढ मसान्तसम्म 354 जना कर्मचारीले राजीनामा दिइसकेका छन्, जसमध्ये अधिकांशसँग डिभी, पीआर वा ग्रीन कार्ड रहेको आशंका गरिएको छ। निजामती किताबखानामा अहिले यस्तै कर्मचारीहरूको भिड लाग्ने गरेको छ। राजीनामा स्वीकृत गराई जागिरबाट अवकाश लिएपछि कर्मचारीका हैसियतले पाउने सेवा सुविधा लिनका लागि उनीहरूको भिड लाग्न थालेको हो। सरकारले 2071 साल माघ 29 गतेबाट डिभी, पीआर वा ग्रीन कार्डधारी कर्मचारीलाई कारवाही गर्ने कानुन बनाउन सुरु गरेको थियो। संसदको राज्य व्यवस्था समितिले माघबाट सुरु गरेको यो प्रक्रियाले 2072 साल असार 29 गते पूर्णता पाएको थियो र यही बेलादेखि डिभी, पीआर वा ग्रीन कार्डधारी कर्मचारीहरूले राजीनामा दिन थालेका थिए। अहिले यो संख्या माघदेखि असार मसान्तसम्म 354 पुगेको छ। पिएनदेखि सचिव तहका कर्मचारीहरूले राजीनामा दिएका छन् र उनीहरूमध्ये धेरैसँग डिभी, पीआर वा ग्रीन कार्ड रहेको निजामती किताबखानाका महानिर्देशक दुर्गा प्रसाद पोखरेल बताउँछन्।
अनौपचारिक रूपमा भन्नुपर्दा करिब 20 जना जति हामीले थाहा पाएसम्म डिबीपीआर लिने कर्मचारीहरूले यो ऐनको मस्यौदा र त्यसपछि राजीनामा दिएको हामीले बुझेका छौँ।
अहिले ऐन कार्यान्वयनमा आएपछि असार 29 गतेदेखि एक महिनाभित्र सम्बन्धित कार्यालयमा जानकारी गराउने समय निजामती कर्मचारीहरूलाई दिएको छ। एक महिनाभित्र डिबी, पीआर वा ग्रीन कार्ड त्याग्ने वा त्यही रोजेर विदेश जाने मौका छ। त्यसपछि मात्रै कारबाहीको प्रक्रिया अगाडि बढ्छ। अहिले डिबी, पीआर वा ग्रीन कार्डधारी कर्मचारीहरूले अवकाश लिएर देश छाड्न थालेको पाइएको छ, जसलाई सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित पनि स्वीकार गर्छन्।
फ्लो बढेको छ, फ्लो बढेको छ, राजीनामाको फ्लो बढेको छ। त्यस कारणले गर्दाखेरि यो भित्र लामो समय अवधि र अझै महत्त्वपूर्ण पदहरूमा रहेकाहरूबाट चाहिँ यो चाहिँ राजीनामाको दिने प्रवृत्ति बढेको हुनाले गर्दा आशंकाभित्र रहेर हामीले हेर्न सक्छौँ।
र धमाधम राजीनामा दिएर डिबी, पीआर वा ग्रीन कार्डधारी कर्मचारीहरू विदेश लाग्ने क्रम बढेको छ। 2071 साल माघमा यो कानुन बन्न सुरु गरे यता अहिलेसम्म 354 जनाले राजीनामा दिएका छन्, जोसँग डिबी, पीआर वा ग्रीन कार्ड थियो र यो क्रम अझै बढ्नेछ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रभु बैंक लिमिटेडले आफ्ना चारवटा शाखाहरू सोमबार एकै दिन सञ्चालनमा ल्याएको छ। मर्जरको क्रममा दोहोरिन गएका कोटेश्वर, सौराहा टाँडी र पोखरा न्युरोडका शाखाहरूलाई क्रमशः ललितपुरको ग्वारको, तनहुँको आबुखैरेनी, कास्कीको अमरसिंह चौक र बिरौटामा स्थानान्तरण गरी सञ्चालनमा ल्याएको प्रभु बैंकले जनाएको छ। प्रभु बैंकका शाखाहरूको उद्घाटन नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक मनमोहन कुमार श्रेष्ठ, बैंकका सञ्चालक अम्बिका शर्मा लामिछाने, विशेषज्ञ सञ्चालक ऋषिराम गौतम र सञ्चालक पुष्पबहादुर प्रधानले एक समारोहका बीच गर्नुभयो। बैंकका नयाँ शाखाहरूबाट स्थानीय जनता, उद्योगी, व्यापारी र अन्य क्षेत्रले आफ्ना आवश्यकता अनुसारका बैंकिङ सेवा तथा सुविधाहरू प्राप्त गरी आफ्नो व्यवसाय प्रवर्धनमा विशेष फाइदा लिन सक्ने कुरामा बैंकले प्रतिबद्धता जनाएको छ। सो क्षेत्रका ग्राहकहरूले शाखाहरूको स्थापनासँगै सरल, सहज र सुलभ रूपमा सम्पूर्ण बैंकिङ सुविधाहरू प्राप्त गर्न सक्ने बैंकले जनाएको छ। जङ्क फुडको कारण सहरी तथा दुर्गम क्षेत्रको जनजीवनलाई नकारात्मक प्रभाव परेको स्वास्थ्य विज्ञहरूले औँल्याएका छन्। उनीहरूले जङ्क फुडको विज्ञापन सम्बन्धी नीति तथा नियम फितलो भएका कारण बाल मनोविज्ञानलाई नकारात्मक असर परेको बताएका छन्।
प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्र र नेपाल बार एसोसिएसन पाटनले आयोजना गरेको जंक फुडको विज्ञापन सम्बन्धी नेपालको नीति नियमको पुनरावलोकन र कार्यान्वयन सम्बन्धी विषयक कार्यक्रममा स्वास्थ्य विज्ञहरूले विषाक्त प्रयोग गरिएको खाद्यान्न सामग्रीहरू नखान अभियान चलाउनु पर्ने धारणा राखेका छन्। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री खगराज अधिकारीले अखाद्य सामग्री सम्बन्धी कानून बनाउन मन्त्रालयमा कार्य भइरहेको जानकारी दिनुभयो। उहाँले संचार माध्यम पनि जंक फुडको प्रचार प्रसारमा गम्भीर भएर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। उहाँले संचार माध्यममा आइरहेको विज्ञापनले पनि जनजीवनमा प्रभाव परेको कारण जंक फुडको उपभोगमा वृद्धि भइरहेको बताउनुभयो। स्वास्थ्य मन्त्री अधिकारीले जंक फुडका कारण बाल मनोविज्ञानमा निकै ठूलो असर परेको र जंक फुडका कारण स्वास्थ्यमा निकै ठूलो असर परिरहेको धारणा राख्नुभयो।
पत्रो चिजहरू अस्थायी निर्वाहका लागि बच्चाहरूलाई आमाको स्तनपान गराउने कुरा भन्दा हामी पत्रो खाना खुवाएर बच्चाको जीवन बर्बाद गरिरहेका हुन्छौँ। हामी काममा दौडिन्छौँ, भोक लागेको बेलामा हामी चाहिँ रेडिमेड अब धेरै पोषण तत्त्वको सन्तुलन नमिलाइकन बनाइएका चिजहरू सबै पत्रो चिज हो, त्यसको सन्तुलन हुन्छ, ब्यालेन्स डाइट। ती चिजहरू नबनाइकन बजारमा आइरहेका छन् र ती हामीले खाइरहेका छौँ। प्लेनमा चढ्दा पनि कहिलेकाहीँ खाएका हुन्छौँ, बाटोमा हिँड्दा पनि खाइरहेका हुन्छौँ। त्यसैले पत्रो खाद्य चिजहरू पत्रो खाना भनौँ न, ती खाद्य नै होइन, अखाद्य चिज हो। तिनीहरूका सम्बन्धमा नियमन गर्न कानुनको जरुरी भइसकेको कुराको अर्जेन्सी बुझेर जुन गोष्ठीको यो कार्यक्रमको आयोजना गरियो, यो अत्यन्तै समसामयिक छ।
त्यसैगरी कानून व्यवसायीहरूले नेपालमा खाद्य सम्बन्धी उपयुक्त कानून नहुनाले खाद्य सम्बन्धी उपभोग र सस्तो विज्ञापनमा कडाई गर्न हम्मे परिरहेको धारणा राखेका छन्। उनीहरूले संसारभरिका मुलुकले खाद्यान्न सम्बन्धी कानून रहेकोले उपभोक्ताको खाद्यान्न सम्बन्धी अधिकार सुरक्षित रहेको जानकारी दिएका छन्। उनीहरूले खाद्य अधिकार सम्बन्धी ऐनको व्यवस्था गर्नुपर्ने जिकिर गरे। कार्यक्रममा उपस्थित अन्य वक्ताहरूले नेपालमा खाद्यान्न कम्पनीहरूका विज्ञापनमा कुनै कानून नहुनु नै दुर्भाग्य भएको धारणा राखेका थिए।
गत साताबाट सस्तिएको सुनको भाउ यो साताको पहिलो दिन आइतबार भने फेरि बढेको छ। आइतबार सुनको मूल्यमा प्रति तोला 800 रुपैयाँ वृद्धि भएको थियो। सोमबार पनि सुनको मूल्य स्थिर रहँदै आइतबारको मूल्यमा नै कारोबार भइरहेको छ।
सोमबार सुन तोलाको 48,000मा कारोबार भइरहेको छ। शुक्रबार 47,200 रुपैयाँमा झरेको सुनको मूल्यमा आइतबार 800 रुपैयाँ वृद्धि भई 48,000मा कायम भएको थियो। सुनसँगै सोमबार चाँदी पनि अघिल्लो दिनकै मूल्यमा कारोबार भइरहेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार स्थिर भएपछि चाँदी प्रति तोला 665 रुपैयाँमा कारोबार भइरहेको छ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको दशैं दिन लगातार उत्साहजनक देखिएको सेयर बजार सोमबार भने खासै उपलब्धिपूर्ण देखिएन। नीति तथा सार्वजनिक आइतबार 3 पटकसम्म सर्किट ब्रेक लगाउनु परेको नेप्से सोमबार भने 1 अङ्कको मात्र वृद्धि देखियो। सोमबार नेप्से 1.06 अङ्कले उकालो लाग्दै 1055.01 अङ्कमा पुगेको छ। सोमबार पुँजी बजारमा जलविद्युत र बिमा बाहेक अन्य सबै समूहको सूचक वृद्धि भएका छन्। तर जलविद्युत समूहको सूचक 66.72 अङ्कले तल ओर्लिएको छ भने बिमा समूहको सूचक 87.37 अङ्कले घटेको छ। सेयर बजारमा सोमबार 117वटा कम्पनीको 1780 पटक कारोबार भएको छ। 117वटा कम्पनीको 6,63,921वटा सेयर किनबेच हुँदा 41,09,92,319 रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै सोमबार कारोबारका आधारमा Everest bank, global IME bank र स्ट्यान्डर्ड चार्टर्ड बैंक अग्रस्थानमा रहेका छन्। त्यस्तै सोमबार Nabil bank, international leasing and finance र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका सेयर धनीले सबैभन्दा बढी नाफा गरेका छन्। चीनको सेयर बजार सोमबार एकै दिन 8.5% ओह्रालो लागेको छ। सो गिरावट 8 वर्ष यताकै सबैभन्दा बढी हो।
चीनको सेयर बजार सोमबार एकै दिन 8.5%ले ओह्रालो लागेको छ। सो गिरावट 8 वर्ष यताकै सबैभन्दा बढी हो। आर्थिक विश्लेषकहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए अनुसार लगातार देशको अर्थव्यवस्था सम्बन्धी कमजोर प्रगति विवरण आउन थालेपछि त्यसको असर सेयरमा देखिएको बताएको छ। गत जुन महिनामा मात्रै चीनको उत्पादन क्षेत्रको नाफा गत वर्षको यसै महिनाको भन्दा 0.3%ले घटेको प्रतिवेदन आएको थियो। गएको शुक्रबार प्रकाशित अर्को प्रतिवेदन अनुसार चीनको उत्पादन कार्य 15 महिना यताकै खराब भएको देखाएको थियो। त्यसको सिधा असर सेयर कारोबारमा पनि देखिएको हो। यसअघि सन् 2007 को फेब्रुअरीमा एकै दिन सेयर बजारमा भारी गिरावट आएको थियो। यो वर्ष चिनिया सेयर बजार निकै अस्थिर रहेको छ। गत जुन महिनामा मात्र सेयर बजार परिसूचकमा एकैचोटि 12 महिना यताकै उच्च 150%ले उछाल आएको थियो भने त्यसको केही दिनपछि नै फेरि सेयर परिसूचक 32%ले ओह्रालो लागेको थियो।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अन्त्यमा यस समयसम्मका हेडलाइन्स। मलेसिया लगायत 6वटा खाडी मुलुकहरूमा नेपाली कामदार पठाउँदा फ्री भिसा र फ्री टिकटको निर्णय लागू भएपछि म्यानपावर कम्पनीहरू सुचारू, नेपाली युवा लाभान्वित हुँदै। बजारमा सुनको मूल्य सस्तो भएपछि गहना पसलहरूमा सुनको बिक्री सहज बन्न सकेन। सुनको मूल्यमा अझै ठूलो उतार चढाव आउने व्यवसायीहरूको अनुमान। जङ्क फुडको विज्ञापन सम्बन्धी नीति तथा नियम फितलो भएको कारण बाल मनोविज्ञानलाई नकारात्मक प्रभाव परेको विज्ञहरूको भनाई। मौद्रिक नीति सार्वजनिक भएसँगै उत्साहित बनेको सेयर बजारमा सोमबार खासै उत्साह देखिएन। नेप्से परिसूचकको कारोबार रकम भने उच्च। चीनको सेयर बजारमा सोमबार एकै दिन 8.5%ले गिरावट, सेयरमा 8 वर्ष यताकै सबैभन्दा ठूलो गिरावट। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।